नमस्ते, राधे राधे। आज तपाईहरूले आफ्नो नाइटोको आधारमा आफ्नो भविष्य थाहा पाउनुहुनेछ। कस्तो नाइटो भएको व्यक्तिको भविष्य कस्तो हुन्छ त? धनी, गरिब, एकदम धेरै मेहनती, धेरै कुराहरू हजुरले थाहा पाउनुहुनेछ। तपाईको लाइफस्टाइल कस्तो रहनेछ भन्ने कुरा तपाईको नाइटोको आधारमा तपाईले थाहा पाउनुहुनेछ। सामुद्रिक शास्त्रमा भनिएका, व्याख्या गरिएका कुराहरूको बारेमा आज यो भिडियोमा चर्चा गर्नेछौँ। आउनुहोस्, सबैभन्दा सुरुमा भित्र धसेको, भित्र पसेको नाइटोको भविष्यवाणीबाट सुरु गरौँ। भित्र धसेको अर्थात् एक नम्बरको जस्तो तपाईको नाइटो छ भने यस्ता व्यक्तिहरू एकदमै धेरै मेहनती स्वभावको हुन्छन्, धन सञ्चय गर्ने खालका हुने गर्छन्, लोभी स्वभावको हुने गर्छन्, थोरै थोरै धन बचाएर ठुलो अमाउन्टको कारोबार गर्न सक्ने क्षमताका हुने गर्छन्। जग्गा जमिन धन सम्पत्ति अत्यन्तै राम्रो रहने गर्छ। जति उमेर बढ्दै गयो त्यति यिनीहरूले राम्रो सम्पत्ति कमाउने गर्छन्। यस्ता व्यक्तिहरूको सफलता ढिलो उमेरमा हुने गर्छ। अलि माथिल्लो उमेरमा अर्थात् 40 देखि माथितिर अझ धेरै राम्रो सफलता प्राप्तिको योग रहन जान्छ। अत्यन्तै आकर्षक टाइपको साइन मान्ने गरिन्छ। यस्तो खालको नाइटो भएको व्यक्तिले 28 या त 32 देखि माथितिर राम्रो सफलता प्राप्त गर्न सुरु गर्ने गर्छन्। त्यस्तै हजुरको यहाँ देखाए जस्तै 2 नम्बरको जस्तो तपाईको नाइटो छ भने यस्ता व्यक्तिहरू कस्ता हुन्छन् त? अत्यन्तै धेरै गम्भीर सोचाइ भएका व्यक्ति हुने गर्छन्। फ्यामिलीप्रति लगाव हुने गर्छ यिनीहरूको, शान्त स्वभावका हुने गर्छन्। यस्ता व्यक्तिको भाग्य उदय बिस्तारै हुँदै जाने गर्छ। यिनीहरूको भाग्य उदय सानैदेखि हुने गर्छ, तर पनि भाग्य उदय भए तापनि पैसा कम कमाउने गर्छन्। जति उमेर बढ्दै गयो त्यति ठुलो अमाउन्टको पैसाहरू कमाउने गर्छन्। त्यस्तै यहाँ 3 नम्बरको जस्तै ठाडो आकारको नाइटो तपाईँको पनि छ भने यस्ता व्यक्तिहरू कस्ता हुन्छन् त? अत्यन्तै धेरै महत्त्वाकांक्षी विचारका हुने गर्छन्। नेतृत्व क्षमता यिनीहरूको हाई लेभलको हुने गर्छ। व्यापार व्यवसायमा सफलता प्राप्ति गर्ने गर्छन्। यस्ता व्यक्तिहरू एकदमै धेरै ठुलो माथिको दूरको सोच्ने खालका हुने गर्छन्। यिनीहरूको शब्द शब्दमा सफलता हुने गर्छ। व्यापारमा अगाडि बढ्ने योग रहन जान्छ। अत्यन्तै धेरै सफल हुने गर्छन्। यस्ता व्यक्तिहरू व्यापार तथा राजनीति दुवैमा राम्रो सक्सेस प्राप्ति गर्ने योग रहन जान्छ। त्यस्तै 4 नम्बरको जस्तो गोलाकार टाइपको तपाईको पनि नाइटो छ, अर्थात् यस्तो नाइटो भएका व्यक्तिहरूको भविष्य कस्तो हुन्छ होला त? यस्ता व्यक्तिहरू अत्यन्तै भाग्यमानी हुने गर्छन्। भगवानले साथ दिने गर्छन् यस्ता व्यक्तिहरूलाई। सुख समृद्धि धन सम्पत्ति यिनीहरूको घरमा कहिले पनि अर्ज हुँदैन। यिनीहरू जन्मजातै धनी हुने गर्छन्, अर्थात् धनी फ्यामिलीमा जन्मिने गर्छन्। यस्ता व्यक्तिहरूलाई कहिले पनि पैसाको कमी हुँदैन। यस्ता व्यक्तिहरूको विवाह पनि सुन्दर स्त्री या सुन्दर पुरुषसँग विवाह हुने योग रहन जान्छ। त्यस्तै 5 नम्बरको जस्तै अण्डाकारवाला तपाईको पनि नाइटो छ भने यस्तो अवस्थामा यस्ता व्यक्तिहरू अत्यन्तै धेरै बुद्धिमान हुने गर्छन्, बुद्धिजीवी हुने गर्छन्, कला र संस्कृतिले भरिएका हुन्छन्। यिनीहरूमा कुनै न कुनै कलात्मक क्षमता हुने गर्छ। जन्मजातै यिनीहरूको गुण हो, जन्मजातै यिनीहरूले पाएको आशीर्वाद हो। अत्यन्तै धेरै ट्यालेन्ट हुने गर्छन्। ठुलो सोचाइ राखेर अगाडि बढ्ने खालका, पढाइमा बढी फोकस गर्ने खालका, ज्ञानका कुराहरू बढी बटुल्ने स्वभावका हुने गर्छन्, अत्यन्तै ज्ञानी स्वभावका रहने गर्छन्। यस्ता व्यक्तिहरूको धन थोरै कम हुन्छ यिनीहरूमा, तर पनि अत्यन्तै राम्रो मान्ने गरिन्छ, अत्यन्तै ज्ञानी स्वभावका हुने गर्छन्। त्यस्तै 6 नम्बरको जस्तै टी आकारको नाइटो तपाईँको पनि छ भने अर्थात् यस्ता व्यक्तिहरूले विशेष गरी बढी सङ्घर्ष गर्नुपर्ने हुन्छ। सङ्घर्षशील यिनीहरूको जीवन रहने गर्छ। धेरै सङ्घर्ष गरेपछि मात्र सफलता प्राप्ति गर्ने गर्छन्। यिनीहरूले अलिक दुःख स्वभावका हुने गर्छन्, दुखारी स्वभावका हुने गर्छन्। यिनीहरूको जीवनमा उतार चढाव धेरै आउने गर्छ। कहिले अचानक धन आउने गर्छ, कहिले अचानक धन गुम्ने गर्छ, कहिले काहीँ अचानक सुख प्राप्ति गर्ने गर्छन्। यिनीहरूको जीवनमा कहिले पनि स्थिर रहँदैन। उतार चढाव यिनीहरूको जीवनमा भइरहने गर्छ। यिनीहरूलाई पैसाको कमी पनि कहिले हुँदैन, तर पनि पैसा कमाउनलाई यिनीहरूलाई अति आपत पर्ने गर्छ। अत्यन्तै धेरै कष्टकर जीवन हुने गर्छ र बिस्तारै बिस्तारै उमेर बढेसँगै यिनीहरूको जीवन पनि अत्यन्तै सहज हुँदै हुँदै जाने योग रहन जान्छ। त्यस्तै बत्ती आकारको 7 नम्बरको जस्तै नाइटो कसैको छ भने यस्ता व्यक्तिहरू अत्यन्तै धेरै ठुलो सोच्ने खालका हुने गर्छन्। सृजनात्मक कला भएका व्यक्ति हुने गर्छन्। नयाँ नयाँ कुराहरू पत्ता लगाउने, वैज्ञानिक बन्न सक्ने सम्भावना रहन जान्छ। आविष्कारमा बढी ध्यान जाने योग रहन जान्छ। यिनीहरूलाई कसैले पनि सित्ती बुझ्न सक्दैन, एकोहोरो टाइपका हुने गर्छन्, अझ भनौँ भने बहुला स्वभावका हुने गर्छन् र अत्यन्तै राम्रो पैसा कमाउने योग रहन जान्छ। यिनीहरू धनी बन्ने योग अत्यन्तै राम्रो हुने गर्छ। यिनीहरू एउटै क्षेत्रमा टिकेर लाग्नुपर्छ, अत्यन्तै राम्रो पैसा कमाउने गर्छन्। त्यस्तै 8 नम्बरको जस्तै नाइटो कसैको छ भने यस्ता व्यक्तिहरू रहस्यले भरिएका हुने गर्छन्। यिनीहरूभित्र के चलिरहेको छ कसैलाई पनि थाहा हुँदैन। अत्यन्तै धेरै रहस्यमा डुब्ने गर्छन्, एकदमै खोज गर्ने, अनुसन्धान गर्ने खालका हुने गर्छन्। रहस्यमय कुराहरूमा बढी यिनीहरूले फोकस गर्ने गर्छन्। आध्यात्मिक रुचि बढ्ने खालका व्यक्ति हुने गर्छन्। यिनीहरूले सुरु सुरुमा धर्मकर्मलाई मान्दैनन्। जब यिनीहरूको उमेर बढ्दै जान्छ, जब यिनीहरू 25 वर्ष, 30 वर्ष, 35 वर्ष पुग्दै जान्छन्, तब यस्ता व्यक्तिहरू अत्यन्तै धेरै धार्मिक रहने योग रहन जान्छ। यिनीहरूलाई यो 25-30 वर्षसम्म जीवनले सिकाउने गर्छ। त्यो उमेरसम्म यिनीहरूले पैसा कमाउँदैनन्, त्यो उमेरसम्म सिक्ने मौका पाउने गर्छन्। जब यिनीहरू 28 देखि 30 वर्ष क्रस गर्छन् तब धार्मिक, अत्यन्तै धेरै धार्मिक हुने, एकदमै ठुलो सपना देख्ने, सोच्ने, गहिरो अध्ययन गर्ने, हैन, एकदमै ठुलो खोज गर्ने, रहस्यमय विद्याको ज्ञानी, ती खालका व्यक्ति हुने गर्छन्। यस्ता व्यक्ति तान्त्रिक पनि हुने गर्छन्, तान्त्रिक क्षेत्रमा गएको पनि देख्न पाइन्छ। त्यस्तै 9 नम्बरको जस्तै गहिरो धसेको तपाईँको नाइटो छ भने यो अत्यन्तै असाध्यै असाध्यै राम्रो मान्ने गरिन्छ। यस्ता व्यक्तिहरूले गाउँघर छरछिमेकमा मान सम्मान अत्यन्तै राम्रो प्राप्ति गर्ने गर्छन्। धन वैभव उनीहरूको अत्यन्तै राम्रो रहने गर्छ। धन धनाढ्य हुने गर्छन्। यिनीहरूलाई धनले कहिले पनि छोड्दैन, लक्ष्मीले बास गरेको हुन्छ यिनीहरूको घरमा। असाध्यै राम्रो पैसा कमाउने योग रहन जान्छ। मान सम्मान इज्जत पनि उत्तिकै कमाउने गर्छन्। अरू प्राय नाइटोभन्दा यो खालको नाइटोमा आर्थिक उन्नति पनि अलि बढी आउने सम्भावना रहन जान्छ। त्यस्तै 10 नम्बरको जस्तो कसैको बाहिर निस्किएको नाइटो छ भने के हुन्छ होला त? यस्ता व्यक्तिहरू अत्यन्तै साहसी हुने गर्छन्, निडर स्वभावका हुने गर्छन्। सरकारी निकायबाट लाभ प्राप्ति गर्ने व्यक्तिको नाइटो यस्तो खालको हुन्छ। यस्ता खालका व्यक्तिहरू अधिकांश जोखिम मोल्ने खालका हुने गर्छन्, सरकारी निकायमा काम गर्ने गर्छन्। यस्ता व्यक्तिहरूले जागिर पनि गर्न सक्छन् या त कुनै ठेक्कापट्टाको कामबाट पनि राम्रो सफलता प्राप्ति गर्ने गर्छन्। यिनीहरू विशेष गरिकन ठेक्कापट्टाको कामबाट सरकारी निकायबाटै लाभ प्राप्ति गर्ने गर्छन्। यस्ता यस्तै कुराहरू जान्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउने भिडियोमा यस्तै नयाँ नयाँ विषयवस्तुको बारेमा भिडियो ल्याउने नै छु। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।